जय नरेश, जय देश। ढोग छ। ए पहाड देवता रैग्या तराई रना मान्स, दुःख भनी रुना छन् नै जान्ना हेर। दुःख भनी रुना छन् नै जान्ना छन् हेर। देव पुज्नु, देवता पुज्नु, जिउमा हुन्छ शान्ति। हिन्दू धर्म सनातन आनन्द छ कति, हिन्दू धर्म सनातन आनन्द छ कति। मान्छे सबै तराई झड्या देवदेवता आउना नै, त्यही भएर यही ज्यानले सुख पाउना नै, त्यही भएर यही ज्यानले सुख पाउना नै। मान्छेलाई भात रोटो चाहियो, देवतालाई धुप चाहियो। मान्छेलाई भात रोटो चाहियो, देवतालाई धुप चाहियो। त्यही भएर शान्ति घर कहाँबाट पाइयो, त्यही भएर शान्ति घर कहाँबाट पाइयो। दुःख भया भनिखन 24 घन्टा रुना, दुःख भया भनिखेर 24 घन्टा रुना। देवदेवता धुपका बासना यिनु कोही नजान्ना, देवदेवता धुपका बासना यिनु कोही नजान्ना। शिवजी शिवका थान गङ्गा जल बग्याको, शिवजी शिवका थान गङ्गा जल बग्याको। कुडा बुझ कुडा जान जीवन वाइनी छ रोक्याको भनौँ के। ए घरबाटी लोटा पानी लैजाई चढाओ, ज्यादु टुना सरिलको शिवजीलाई दिआओ, ज्यादु टुना सरिलको शिवजीलाई दिआओ। ज्यादु लाग्दो ज्यादु कबड हो क्या है, लाग लाग्दो बोगसी लाग्दो पित्तर पन लाग्दा, लाग लाग्दो बोगसी लाग्दो पित्तर पन लाग्दा। आजभोलिका मान्छे हजुर यी कुरा नै जान्ना, आजभोलिका मान्छे हजुर यी कुरा नै जान्ना। मूर्खलाई कसरी सम्झाउँ ज्ञानीलाई ज्ञानै छ, मूर्खलाई कसरी सम्झाउँ ज्ञानीलाई ज्ञानै छ। देवदेवता शक्तिका खानी देवदेवता ध्यानै छ, देवदेवता शक्तिका खानी देवदेवता ध्यानै छ। सबैलाई भन्न चाहन्छु, न त कोही गाली गलौजी कोही उल्टा सुल्टा वन पस्या हुन्छन्। अब वन पस्या हुनेलाई घर पसाइदिए हे शिवजी, घर पस्या हुने मान्छेलाई ज्ञान दिएर तम्रा मन्दिरमा जल चढाउने बनाइदिए, हाले जुत्ता नजानु बनाइदिए, उनका दिमागमा बिसाइदिए। अनि त्यो हुनाले देवदेवता पुज्न पर्दछ हेर। धेरै खेल खेल्लो छ। किनकि अब मैले त लौ साँच्ची मुच्ची त्यो सबै कुरा पाएरै मात्र बोल्दछु, नत्र त मैले बोल्ने क्या मतलब भयो होइन। नजानेको कुरा डायलग हानेर आफूलाई गाली हुन्छ, आफ्नै गालामा हान्नु हो। अब भूत पनि थाहै पाएको हेर। उहाँपछि अब लाग्ने बोसीले पनि भगवानको कृपाले जल्याएकै हेर। अनि देव पित्तरले झनै तडफाएको हेर। त्यो हुनाले सबै थोक। अनि दोस्रो कुरा भनेको कसो हुन्छ, शिवजीलाई जल चढायो भने बेकार कहिले पनि खट्दैन हेर। त्यो हुनाले अब धेरै अब घर घर हेराउने त आफ्नो आफ्नो ठाउँमा छन्, क्या भनौँ। वर्षमा एकचोटि हेराउन दुईचोटि जाओ, चिठा हेराओ, अरू कुरा हेराउन भन्दा शिवजीका दरबारमा गएर नन्दीका कानमा बोल, नन्दी महाराज तँ जान तेरा काम जान, गणपतिलाई सुनाएर आओ, शिवजीलाई जल चढाएर आओ। 1 महिनादेखि 3 महिनासम्म गर न, कहिल्यै कहिल्यै कतिको हुन्छ अनि विचार बुझ। कि त वनै पसाएर जङ्गलै लिएर जाला, कि त हो भनेर होला, लेकिन विश्वास गरेर जाए आया। यो नै कि तँ भनेको क्या है, म तेरा भन्दा ठुलो मै छु भनेर गए त शिवजी कसरी हुन्न, होइन? शिवजीको नाम शरीरमा भिज्ने हो। विश्वासले गयो भने, बिन्ती बिसाएर आयो भने फल पाइन्छ। मैले पाएको हो क्या, मैले त फलै पाएर बोलेकी हुँ। त्यो हुनाले फेरि सबैलाई बिन्ती छ ला, नरामजी कठै दैन क्या भन्ने छ। अब बिरेकै सकिन लाग्यो ल।